पनि आरामै हुनुहुन्छ।
आराम छौँ।
हजुर, अहिले म बुवाबाट सुरु गरेँ, कति वर्ष हुनुभयो?
म 75 वर्षको भएँ।
75 वर्ष हुनुभयो। अनि आमा?
म 70 वर्ष
ए, 70 वर्ष लगभग अब पुगिसक्नुभयो।
लगभग पुग्न लागेँ।
अनि हामीले आज कुराकानी अब यो राप्ती दर्पण टेलिभिजनमा धेरै पुराना कुराकानी तपाईँहरूसँग कुराकानी पनि गर्नेछौँ। अनि आज तपाईँहरूको यो युगल जोडी साँच्चै एउटा अझै पनि धपधप्ती बले जस्तो, बत्ती बले जस्तो छ।
हजुर।
अनि सर्वप्रथम त म हजुरको विवाह चाहिँ कसरी भयो?
ए, हामीहरूको विवाह लभबाट भयो, लभ म्यारेज भयो।
ए, लभ म्यारेज भयो। अनि तपाईँ अब कस्तो त्यति अलिक पुरानो जमानाको हुनुहुन्छ हजुर, त कस्तो तरिकाले भयो हाम्रो दर्शकहरूलाई भन्दैन?
हजुर। हामीहरूको कस्तो किसिमले भयो भने यस्तै बसाउठी जावतावत वा सम्पर्कबाट लभ म्यारेजबाट भएको।
अनि आमाले कसरी पढ्दै हुनुहुन्थ्यो कि अथवा त्यति बेला के गर्दै हुनुहुन्थ्यो?
पढ्नु बा दाउरा घाँस गर्थेँ, दाउरा घाँस गाई हेर्ने, बाख्रा हेर्ने, माइतमा
दाउरा घाँस गर्नुहुन्थ्यो। अनि जस्ट हजुर माइतमा हजुर गाई बाख्रा हेर्दै हुनुहुन्थ्यो।
गाई बाख्रा हेर्ने, घाँस काट्ने, दाउरा काट्ने, त्यही गर्ने बा। उहिलेको जमानामा पढाइ थिएन थिएन
अनि त्यति बेला पढाइ थिएन, के छ बुवा आमाहरूले छोरी पढ्न जाऊ भन्नेहरू यसो गर्नुहुन्थ्यो?
भन्ने ओर्ने गर्नु होइन। अब भाइहरूले पढ्ने अलिअलि क क न नगर्ने अलिअलि थियो, हामीले पढ्ने भन्ने उठेर थिएन
हातमा तल
थिएन।
थिएन।
अनि बुवाले चाहिँ पढ्दै हुनुहुन्थ्यो अथवा?
हामीले पढ्दै थिएन, मैले यसो अस्थायी प्राइमेरी स्कुलमा जागिर खाँदै थिएँ।
ए, पढाइ सिद्धाइसकेपछि भनेपछि त्यति बेला जागिर गर्नुहुन्थ्यो, पढाउनु नि काम गर्नुहुन्थ्यो हजुरले।
पढाइ सिद्धिएपछि हजुर।
भनिसकेपछि त्यति बेलाको जमाना पनि तपाईँले चाहिँ धेरै पढ्नु भएको रहेछ भनेर हामीले सम्झौँ। अनि चाहिँ के छ त्यति बेला अलिक पढ्नलाई चाहिँ गाह्रो हुने तपाईँको होइन, अब जो त्यसले नपढ्ने अब चाहिँ अब धेरै पढेका अब चाहिँ अब त धेरै न्यूनै हुन्थ्यो त्यति बेला।
पढ्नलाई हजुर।
तपाईँले कसरी चाहिँ पढ्ने चान्स पाउनुभयो अथवा?
अब हामीहरू के भयो भने हाम्रा बाबुबाजेहरूले अनि धार्मिक संस्कृत पढ्नुपर्छ भन्ने उहाँहरूले वेद, रुद्री, चण्डी अनि यी पढ्दाखेरि हामीले पनि त्यसैमा
अब त्यस्तै गरेर त्यो मान्छेले त्यहाँ धरबास दिएन र त्यो छोरीलाई त्यस्तै बिगाऱ्यो। आज पनि अब खदार साहेबकी छोरी मागिदिया, भोलि पनि मागिदिया, माग्दिन्न म झुन्डेर मर्छु भन्ने जस्तो अब त्यस्तै गरिराख्यो त्यो मान्छे।
ए
र अब त्यस्तै लगिदियो छोरी।
केटी मागिदियो, फल्नाको छोरी मागिदिए, यदि माग्दैनस् भने मागिदिन्नस् भने म झुन्डेर मर्छु तेरो घरमा भनेपछि त्यसका बाबुआमा दिदी भिनाजुहरूले लु हाम्रो ज्यान हालिदिने होस् कि छोरी दिने होस् भन्ने आपत आइलाएन हामीलाई।
हजुर अवश्य पनि त्यो त आपद लगाइहाल्यो,
लाग्यो लाएन। ल झुन्डे छारी खुसुरको जे गरे मरे मरोस्, मबाट दिन्न, मैले पटक्कै दिन्न छोरी, मैले पढाउँछु। दाईहरूले बिएसम्म पढ्छ नै बहिनी नपढ्ने, छोरीले पनि पढ्नुपर्छ, जागिर खानुपर्छ।
छोरीले पनि पढ्नुपर्छ, जागिर खानुपर्छ, आफ्नो खुट्टा उभिनुपर्छ भन्ने।
मैले दिन्न, बिहा गर्न आज केही विचार छैन, 15 वर्ष 16 वर्ष केटीलाई के बिहा गर्नै पर्छ भन्छ, मैले दिन्न। अर्का छोरा ज्यान हालिदिनुहोस्, ज्यान मारेर जान्छ, जसले जो मर्छ उही जान्छ, मलाई के को खत। बस मैले यो कुरा दिने कुरा मबाट हुन्न भन्न ढिटो लाएँ। अब आमाहरूको मत मिलेपछि के लाग्ने त मेरो लागेन, गएँ।
ए ठिकै, अहिले सम्बन्ध राम्रो छ।
अहिले त सम्बन्ध राम्रो छ, राम्रो के सम्बन्ध छ त्यो जुनियर के त्यो मऱ्यो गर्छ त्यो त फेरि
राम्रो छ नै, बुहारी त मऱ्यो झुन्डेर झुन्डेर मऱ्यो।
ए
ऊ जागिरमा
3 महिना छोरा छोरी छन्, दुईवटा छोरी एउटा छोरो छ, एउटी छोरीको बिहा भएको छ।
हजुर।
अब
अनि कहिलेकाहीँ बिरामी हुने
छोरा नाति
पढ्नु
ओर्ने केही गर्नुहुन्छ?
छोरा नाति अहिले यसलाई सुगर छ भन्ने अलिअलि भनाइ छ, मलाई ब्लड प्रेसर छ तपाईँलाई होइ भनेर भन्छ, तर त्यति मलाई असर त केही गरेको छैन। औषधि खाने हो नि खानुहोस् भन्छ र खान्छु, छैन।
हजुरलाई कति के छ?
मलाई पनि यही सुगर छ भन्छन् के अरे बाबु, औषधि खाइरहेकी छु।
ए औषधि चलाउनु त भएको छैन, औषधि खाइरहनु भएको छ।
औषधि त खाइरहेको के भन्दा गरिरहेको छौँ, के नजिक अस्पताल छ, ल त ल खाम।
अवश्य ठिकै छ, अवश्य पनि अब तपाईँहरूको यो स्वास्थ्य पनि राम्रो हुँदै जाओस्, अझै तपाईँहरूको यो चाहिँ सम्बन्ध सदैव राम्रो होस्, हजुरको परिवार सधैँ राम्रो होस् भन्दै र कार्यक्रममा हाम्रो यो स्टुडियोमा हामीले चाहिँ एउटा चाहिँ यो कार्यक्रममा चाहिँ सबैलाई एउटा सन्देशमूलक होस् भनेर हामीले यस्ता बुढाबुढी समाजमा रहेका श्रीमान श्रीमती सबैलाई यहाँ बोलाएर हामीले कुराकानी गर्ने गर्छौँ। तपाईँहरू पनि हाम्रो यो निम्तोलाई स्वीकारिदिएर यहाँसम्म आइदिने कष्ट
अझ फेरि बोलाएमा हामीले अरू तरिका ल्याएर पनि आउन सकौँला।
हजुर अवश्य पनि यो हाम्रो स्टुडियोमा राप्ती दर्पण टेलिभिजन।
टेलिभिजनको स्टुडियोसम्म आइदिने कष्ट गर्नुभयो, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो, यसको लागि हजुरलाई दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद छ, हामी पनि धन्यवाद दिन।
यस्तो कार्यक्रममा।